छात्राहरूको विरोध प्रदर्शन अवधि, कथित पुलिस कारवाही सहित अन्य मुद्दाहरूमाथि विपक्षको हंगामाको कारण दिनभरिको लागि स्थगित गरिएको छ। प्रधानमन्त्री नरेन्द्र मोदी भोलि आन्ध्र प्रदेश अनि कर्नाटकको एक दिने भ्रमणमा रहनुहुनेछ। उहाँले भोगपुरम स्थित अल्लुरी सीताराम राजु अन्तर्राष्ट्रिय हवाई अड्डाको उद्घाटन गर्नुहुनेछ। वाणिज्य अनि उद्योग मन्त्री पीयूष गोयलले भन्नुभएको छ कि वैश्विक औषधि विनियामक सम्मेलन 2026ले अन्तर्राष्ट्रिय सहयोगलाई बलियो बनाउनेछ। र उपराष्ट्रपति सीपी राधाकृष्णले ग्लासगो राष्ट्रमण्डल खेल 2026मा रजत पदक विजेताहरूलाई बधाई दिनुभएको छ। अब समाचार विस्तारमा। प्रधानमन्त्री नरेन्द्र मोदीले संसदमा पेपर लिक निवारण विधेयक पारित भएकोमा स्वागत गर्नुभएको छ। यसले परीक्षा प्रणालीलाई थप बलियो बनाउने उहाँले बताउनुभयो। सोसियल मिडिया पोस्टमा एक भिडियो सन्देशमा प्रधानमन्त्रीले भन्नुभयो, विश्वसनीय शिक्षा प्रणाली स्थापना गर्न सरकारले निरन्तर कदम चालिरहेको छ। श्री मोदीले भन्नुभयो, विगत धेरै दशकदेखि हरेक राज्य केन्द्र सरकारले प्रश्नपत्र लिक समस्याको सामना गरिरहेको छ, जसले विद्यार्थीहरूको भविष्यलाई प्रभावित गरेको छ। यसलाई मध्यनजर गर्दै राज्य र केन्द्र दुवै तहमा शिक्षा र परीक्षा प्रणालीमा सुधार आवश्यक भएको छ। यसका लागि कडा कानूनी व्यवस्था सहितको विधेयक संसदले गरेको प्रधानमन्त्रीले बताउनुभयो। उहाँले भन्नुभयो, पारदर्शी र प्रविधिमा आधारित परीक्षा प्रणाली, पेपर रोक्नका लागि कडा कानून र परीक्षा माफियाहरू विरुद्ध कडा कारवाही विद्यार्थीहरूको कडा परिश्रमको रक्षा गर्न र विकसित भारतको आधारलाई बलियो बनाउनका लागि महत्वपूर्ण छन्। विदेश मन्त्री डाक्टर एस जयशंकरले भन्नुभयो, लोक परीक्षा अनुचित साधन निवारण संशोधन विधेयक 2026 पारित हुनु परीक्षा प्रणालीलाई अधिक निष्पक्ष, पारदर्शी अनि विश्वसनीय बनाउने दिशामा महत्वपूर्ण कदम हो। सोसियल मिडिया पोस्टमा आफ्नो विचार साझा गर्नुहुँदै उहाँले भन्नुभयो, यस विधेयकले समयबद्ध जाँच, विशेष न्यायालय र त्वरित अपीलीय व्यवस्था जस्ता प्रावधानहरूको माध्यमबाट नकल रोक्ने कानूनी ढाँचा अझ बलियो बनाउनेछ। संसदको दुवै सदनको कार्यवाही मुद्दामाथि छात्राहरूको विरोध प्रदर्शनको अवधि, कथित पुलिस कार्यवाही सहित अन्य मुद्दाहरूमाथि विपक्षको हंगामाको कारण भरिको लागि स्थगित गरियो। पहिले स्थगनपछि लोकसभाको बैठक पुनः सुरु भएपछि पीठासीन अधिकारी दिलीप सौयाले जन्म अनि मृत्यु पञ्जीकरण संशोधन विधेयक 2026 माथि विचार अनि पारित गर्न चर्चा सुरु गर्नुभयो। गृह राज्य मन्त्री नित्यानन्द राईले विपक्षको हंगामाबीच विधेयक पेश गर्नुभयो। सदनमा चर्चा नगरी हंगामाबीच विधेयक पारित गरियो। संसदीय कार्यमन्त्री किरेन रिजिजुले चर्चामा भाग नलिएकोमा विपक्षको आलोचना गर्नुभयो। उहाँले भन्नुभयो, यो एक महत्वपूर्ण विधेयक हो अनि सरकार चाहन्छ कि चर्चामा सबैको भागीदारी होस्। श्री रिजिजुले कार्य सल्लाहकार समितिमा चर्चाका लागि समय अघिबाटै निर्धारित गरिएको बताउनुभयो। विपक्षको हंगामाको कारण सदनको कार्यवाही दिनभरिको लागि स्थगित गरियो। सदनको अघिल्लो बैठक 3 अगस्तको दिन बिहान 11 बजे हुनेछ। हाम्रो संवाददाताले बताएअनुसार जन्म अनि मृत्यु पञ्जीकरण संशोधन विधेयक 2026को उद्देश्य जन्म अनि मृत्यु पञ्जीकरण अधिनियम 1969मा संशोधन गर्नु हो। यसभन्दा पूर्व आज बिहान सदनको बैठक हुन साथै अध्यक्ष ओम बिरलाले प्रश्नकाल सुरु गर्ने प्रयास गर्नुभयो, तर विपक्षी सदस्यहरूले छात्राहरूको विरोध प्रदर्शनको अवधि कथित पुलिस कारवाहीलाई लिएर नारेबाजी सुरु गरे। उनीहरूले यस मुद्दामाथि केन्द्रीय गृह मन्त्री अमित शाहबाट बयानको माग गरिरहेका थिए। श्री बिरलाले सबै विपक्षी सदस्यहरूसित प्रश्नकालको अवधि सदनको कार्यवाहीमा बाधा उत्पन्न नगर्ने अपील गर्नुभयो। केही विपक्षी सदस्यहरूद्वारा जानी जानी बाधा उत्पन्न गरेकोमा उहाँले चिन्ता व्यक्त गर्नुभयो। राज्यसभाको कार्यवाही पनि यसै मुद्दामाथि हंगामाको कारण आगामी सोमबारसम्मका लागि स्थगित गरिएको छ। केन्द्रीय कृषि मन्त्री शिवराज सिंह चौहानले विपक्षी सदस्यहरूको आलोचना गर्दै उनीहरूले मुद्दामाथि व्यवधान उत्पन्न गरिरहेको अनि चर्चाबाट बाँचिरहेको बताउनुभयो। उहाँले भन्नुभयो, विपक्षले सदनको गरिमालाई ठेस पुर्याइरहेको छ अनि तन्त्रको खिल्ली उडाइरहेको छ।
सदन की गरिमा के साथ खिलवाड़ किया जा रहा है, लोकतंत्र की धज्जियां उड़ाई जा रही है। ये प्रतिपक्ष केवल अराजकता फैलाता है, हंगामा खड़ा करना चाहता है। चर्चा से इनको कोई लेना देना नहीं है। हम इनकी घोर निंदा करते हैं। माननीय सभापति महोदय, सदन की गरिमा को तार तार करना ये इनका स्वभाव हो गया है। देश इनको देख रहा है और देश की जनता इनको कभी माफ नहीं करेगी।
समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नका लागि सोसियल मिडिया ह्यान्डल एक्समा @AIR अनि फेसबुकमा आकाशवाणी समाचार नेपालीलाई फलो गर्न सक्नुहुनेछ। अब रहल समाचार। प्रधानमन्त्री नरेन्द्र मोदी भोलि आन्ध्र प्रदेश अनि कर्नाटकको एक दिने भ्रमणमा रहनुहुनेछ। प्रधानमन्त्रीले आन्ध्र प्रदेशमा भोगम स्थित अल्लुरी सीतारमन राजु अन्तर्राष्ट्रिय हवाई अड्डाको उद्घाटन गर्नुहुनेछ। यस ग्रिनफिल्ड हवाई अड्डा सार्वजनिक निजी भागीदारीद्वारा निर्मित गरिएको हो। 5600 करोड रुपियाँ भन्दा अधिकको लागत विकसित यस हवाई अड्डालाई प्रतिवर्ष 60 लाख यात्रीहरूलाई सम्हाल्नको लागि डिजाइन गरिएको छ। यो हवाई अड्डाले आन्ध्र प्रदेशमा पर्यटन, व्यापार, निवेश अनि रोजगार सृजन गर्न साथै हवाई सम्पर्कलाई दरिलो बनाउनेछ। प्रधानमन्त्रीले विशाखापट्टनममा 460 करोड रुपियाँ भन्दा अधिकको निवेशले विकसित भएको ASIP semiconductor परियोजनाको आधारशिला पनि राख्नुहुनेछ। यो भारत सेमिकन्डक्टर मिसन अन्तर्गत स्वीकृत आन्ध्र प्रदेशको पहिलो सेमिकन्डक्टर विनिर्माण केन्द्र हो। यस केन्द्रमा प्रतिवर्ष लगभग 9 करोड 60 लाख सेमिकन्डक्टर चिपको निर्माण हुनेछ अनि रोजगारको अवसर उत्पन्न हुनेछ। श्री मोदीले कुर्नूल 4 ऊर्जा क्षेत्र एकीकरणको लागि 4.5 गिगावाट क्षमता भएको ट्रान्समिसन सिस्टमको प्रथम चरणको आधारशिला पनि राख्नुहुनेछ। यसलाई पावर ग्रिडद्वारा एक विशेष प्रयोजन वाहनद्वारा लगभग 5050 करोड रुपियाँको निवेशद्वारा कार्यान्वित गरिँदैछ। प्रधानमन्त्रीले लगभग 3550 करोड रुपियाँको लागतमा कार्यान्वित कुर्नूल पवन क्षेत्र अनि सौर ऊर्जा भाग ए अनि भाग बी को लागि ट्रान्समिसन सिस्टमको उद्घाटन गर्नुहुनेछ। उहाँले अनन्तपुर 2500 मेगावाट अनि कुर्नूलमा 1000 मेगावाटको सौर ऊर्जा क्षेत्रको लागि पावर ग्रिडमा 800 करोड रुपियाँ भन्दा अधिकको लागतमा कार्यान्वित ट्रान्समिसन सिस्टमको पनि उद्घाटन गर्नुहुनेछ। प्रधानमन्त्रीले 1880 करोड रुपियाँ भन्दा अधिकको लागत रहेको राष्ट्रिय राजमार्गका परियोजनाहरूको आधारशिला पनि राख्नुहुनेछ अनि राष्ट्रलाई समर्पित गर्नुहुनेछ। प्रधानमन्त्रीले राष्ट्रिय राजमार्ग 565को पेसला कोना एयरपुटा खण्डमा लिङ्ग समुद्रमा उच्च स्तरीय पुलको आधारशिला पनि राख्नुहुनेछ। आन्ध्र प्रदेशपछि प्रधानमन्त्री कर्नाटकको मैसूर जानुहुनेछ, जहाँ उहाँले स्वामी विवेकानन्द सांस्कृतिक युवा केन्द्र विवेक स्मारकको उद्घाटन गर्नुहुनेछ। प्रधानमन्त्रीले यस अवसरमा सभालाई पनि सम्बोधन गर्नेछ। वाणिज्य अनि उद्योग मन्त्री पीयूष गोयलले भन्नुभएको छ कि वैश्विक औषधि विनियामक सम्मेलन 2026ले अन्तर्राष्ट्रिय सहयोगलाई बलियो बनाउनेछ। सम्मेलनले वैश्विक औषधि नवाचार केन्द्रको रूप भारतको स्थितिलाई पनि सुदृढ बनाउनेछ। सोसियल मिडिया पोस्टमा श्री गोयलले भन्नुभयो, दुई दिवसीय सम्मेलन हिजोदेखि नयाँ दिल्लीको भारत मण्डपममा सुरु भएको छ। ओडिसामा तटबन्ध भत्कियो र नदीको जलस्तर बढेको कारण राज्यका धेरै भाग प्रभावित भएको छ। वर्षा कम हुँदै जाँदा अवस्था बिस्तारै सामान्य हुँदै गए पनि वैतरणी नदी र यसका सहायक नदीहरूको बारेमा नयाँ चिन्ताहरू उत्पन्न भए। हाम्रो संवाददाताले बताएअनुसार 57 ब्लकहरूमा लगभग 8 लाख मानिसहरू प्रभावित भएका छन्।
गुजरात में सुबह से ही कई हिस्सों में हो रही मूसलाधार बारिश के कारण सूरत, खेड़ा, आणंद जिले में कई जगह पर गंभीर जलभराव देखने को मिला है। व्यापक जलभराव को देखते हुए आज सुबह वडोदरा, सूरत, आणंद और नर्मदा जिले के निचले इलाकों में रहने वाले 720 से अधिक लोगों को सुरक्षित स्थानों पर स्थानांतरित किया जा चुका।
राष्ट्रपति सीपी राधाकृष्णनले ग्लासगो राष्ट्रमण्डल खेल 2026मा रजत पदक जितेकोमा भारोत्तोलक लवप्रीत सिंह अनि रजत विजेता एथलीट सीमा कलिरामनालाई बधाई दिनुभएको छ। सोसियल मिडिया पोस्टमा उहाँले दुवै खेलाडीहरूको उपलब्धिले देशलाई गौरवान्वित बनाएको अनि उनीहरूको सफलता युवा खेलाडीहरूको लागि प्रेरणा बन्ने बताउनुभयो। सरकारले स्पष्ट गरेको छ कि एथेनोल मिश्रित पेट्रोल कार्यक्रमले भारतको खाद्य सुरक्षासित सम्झौता गर्नेछ। यसको उद्देश्य देशको ऊर्जा सुरक्षालाई बलियो बनाउनु, आयातित काँचो तेलमाथि निर्भरता कम्ती गर्नु अनि कृषकहरूलाई उचित प्रतिफल प्रदान गर्नु हो। यो चाहिँ युट्युबमा @AIR Kurseong मार्फत पनि सुन्न सक्नुहुनेछ। अन्त्यमा मुख्य समाचार पुनः एकचोटि। प्रधानमन्त्री नरेन्द्र मोदीले संसदमा पेपर लिक निवारण विधेयक पारित भएकोमा स्वागत गर्नुभएको छ। संसदको दुवै सदनको कार्यवाही नीट मुद्दामाथि छात्राहरूको प्रदर्शन अवधि कथित कार्यवाही सहित अन्य मुद्दाहरूमाथि विपक्षको हंगामाको कारण 20 दिनभरिको लागि स्थगित गरिएको छ। प्रधानमन्त्री नरेन्द्र मोदी भोलि आन्ध्र प्रदेश अनि कर्नाटकको एक दिने भ्रमणमा रहनुहुनेछ। उहाँले भोगपुरम अनि स्थित अल्लुरी सीताराम राजु अन्तर्राष्ट्रिय हवाई अड्डाको उद्घाटन गर्नुहुनेछ र वाणिज्य अनि उद्योग मन्त्री पीयूष गोयलले भन्नुभएको छ कि वैश्विक औषधि विनियामक सम्मेलन 2026ले अन्तर्राष्ट्रिय सहयोगलाई बलियो बनाउनेछ। समाचार अहिलेलाई पूरा भयो। समाचार 3 बजेर 15 मिनटमा पुनः उपस्थित हुनेछौँ। सुन्दै गर्नुहोस् आकाशवाणी।